सरकारले विभिन्न 20 देशका राजदूत नियुक्तिका लागि सिफारिस गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले विभिन्न देशमा राजदूत नियुक्तिका लागि सिफारिस गरिएको बताउनुभयो। बैठकले हेटौडा सिमेन्ट उद्योग लिमिटेडको महाप्रबन्धकमा बसन्त कुमार पाण्डेलाई नियुक्त गरेको छ भने अमलेखगञ्ज सब स्टेशनको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने निर्णय गरेको छ। यस्तै श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत विराटनगर ओखलढुङ्गा इजलासका न्यायाधीश वासुदेव आचार्यलाई तोक्ने, समस्याग्रस्त सहकारी संस्था वा संघको व्यवस्थापन समितिको अध्यक्षमा प्रशासकीय अदालतका पूर्व अध्यक्ष काशीराज दाहाललाई र सदस्यमा केशवराज आचार्यलाई नियुक्त तथा मनोनयन गर्ने, नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यकारी समितिको सदस्य पदमा रञ्जन कृष्ण अर्याल र प्राध्यापक डाक्टर भगवान दास मानन्धरलाई मनोनयन गर्ने निर्णय भएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। त्यस्तै राजस्व न्यायाधिकरण पोखराको कानून सदस्य एवं अध्यक्ष पदमा उच्च अदालत पोखराका न्यायाधीश रमेश प्रसाद भण्डारीलाई तोक्ने र इपिएस मार्फत नेपाली नागरिकलाई रोजगारीका लागि दक्षिण कोरिया पठाउने सम्बन्धी समझदारी पत्र नवीकरण गर्ने निर्णय भएको उहाँले बताउनुभयो।
हेटौँडा सिमेन्ट उद्योग लिमिटेडको महाप्रबन्धकमा श्री बसन्त कुमार पाण्डेलाई नियुक्त गर्ने। बुढी गण्डकी जलविद्युत आयोजना सम्बन्धी नेपाल सरकार मन्त्री परिषदको मिति 2075 6/5 को निर्णय खारिज गर्ने। अमलेखगञ्ज सब स्टेसनको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने। पश्चिम सेती कोरिडोर 400 केबी प्रसारण लाइन आयोजनाको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने। लाटीनाथ 33 केबी प्रसारण लाइन तथा सब स्टेसनको लागि जग्गा प्राप्ति गर्ने र प्रारम्भिक कारवाही चलाउने अधिकारी तोक्ने। श्रम अदालतको अध्यक्ष पदमा उच्च अदालत विराटनगर ओखलढुङ्गा इजलासका माननीय न्यायाधीश श्री वासुदेव आचार्यलाई तोक्ने। काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 को दफा 23 बमोजिमको पुनरावेदन समितिको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री महेश शर्मा पौडेललाई तोक्ने। राजस्व न्यायाधिकरण पोखराको कानुन सदस्य एवं अध्यक्ष पदमा उच्च अदालत पोखराका माननीय न्यायाधीश श्री रमेश प्रसाद भण्डारीलाई तोक्ने। वैदेशिक रोजगार न्यायीकरणको अध्यक्ष पदमा उच्च अदालत जनकपुर वीरगञ्ज इजलासका माननीय न्यायाधीश डाक्टर रवि शर्मा अर्याललाई तोक्ने। भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन 2072 को दफा 26 को उपदफा 2 बमोजिमको पुनरावेदन समितिको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री बालेन्द्र रूपाखेतीलाई तोक्ने। सैनिक विशेष अदालतको अध्यक्ष पदमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका माननीय न्यायाधीश श्री महेश प्रसाद पुणासेनीलाई तोक्ने। याक अनुवांशिक स्रोत केन्द्र सोलुखुम्बुमा याक नाक चरणको लागि करिब 10 रोपनी जग्गा प्राप्त गर्न स्वीकृत दिने। सुन्दरी जल स्थित सुरुङको प्रवेशद्वार नजिक उपयुक्त स्थानमा सन्त नेता एवं पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराई, जसलाई हामी किसुनजी भन्छौँ, किसुनजीको शालिग र शिलापत्र राख्न स्वीकृत प्रदान गर्ने। विभिन्न 20 देशका लागि नेपाली राजदूत नियुक्तिका लागि सिफारिस गर्ने। समस्याग्रस्त सहकारी संस्था वा सङ्घको व्यवस्थापन समितिका अध्यक्षमा प्रशासकीय अदालतका पूर्व अध्यक्ष श्री काशीराज दाहाल र सदस्यमा केशवराज आचार्यलाई नियुक्ति तथा मनोनयन गर्ने। 2079 साल वैशाख 17 गतेदेखि 18 गतेसम्म अमेरिकाको कोलोराडोमा आयोजना हुने रकी माउन्टेन च्याम्पियनसिप 2022 कार्यक्रममा माननीय युवा तथा खेलकुद मन्त्रीको नेतृत्वको प्रतिनिधि मण्डललाई सहभागी हुन स्वीकृति प्रदान गर्ने। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध निर्देशक पदमा श्री सुनिल पौडेललाई नियुक्त गर्ने। ज्येष्ठ नागरिकहरूलाई विशिष्ट प्रकारको स्वास्थ्य सेवा उपलब्ध गराउन विशेषज्ञ सेवासहित एक ज्येष्ठ नागरिक अस्पताल स्थापना गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने।
त्यस्तै मन्त्री परिषदले सैनिक विशेष अदालतको अध्यक्षमा अदालतको कामकाज समेत गर्ने गरी उच्च अदालत पाटनका न्यायाधीश महेश प्रसाद पुडासैनीलाई तोक्ने निर्णय गरेको छ भने भूकम्पबाट प्रभावित संरचनाको पुनर्निर्माणको पुनरावेदन समितिको अध्यक्षमा अदालतको समेत कामकाज गर्ने गरी उच्च अदालत पाटनका न्यायाधीश बालेन्द्र रूपाखेतीलाई तोक्ने निर्णय भएको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकभित्रै गुणस्तरीय उच्च शिक्षा प्रदान गर्नका लागि संवेदनशील हुनुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसानको 8औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै राष्ट्रपति भण्डारीले अहिले पनि हजारौं विद्यार्थी उच्च शिक्षाका लागि विदेश जाने गरेको भन्दै मुलुकभित्रै गुणस्तरीय उच्च शिक्षा प्रदान गर्नका लागि संवेदनशील हुनुपर्ने बताउनु भएको हो। नेपाललाई गुणस्तरीय उच्च शिक्षा हासिल गर्ने गन्तव्य बनाउन गम्भीर हुनुपर्ने उहाँको भनाइ छ। उहाँले गुणस्तरीय, सर्वसुलभ र अनुसन्धानमुखी उच्च शिक्षाका लागि योगदान गर्न विद्यालय सञ्चालकलाई आग्रह गर्नुभयो।
हाम्रो शिक्षा प्रणालीले आधुनिक अध्ययन अध्यापन विधिलाई अवलम्बन गर्दा हाम्रो परम्परागत ज्ञान र सिपको प्रवर्धनमा पनि उत्तिकै जोड दिनु पर्दछ। गुरुकुलमा आधारित हाम्रो प्राचीन शिक्षा प्रणालीमा शिक्षकले हरेक विद्यार्थीको व्यक्तिगत आचरण, ज्ञान र क्षमतालाई नजिकबाट पहिचान गरी मार्गदर्शन गर्ने परम्परा थियो। शिक्षक र विद्यार्थीबीच सम्मान र सद्भावमा आधारित सम्बन्धद्वारा प्रत्येक विद्यार्थीमा रहेको प्रतिभा सर्वोत्तम विकास गराई विद्यार्थीमा भएको प्रतिभाको सर्वोत्तम विकास गराई जीवन उपयोगी शिक्षामा जोड दिनुपर्ने अभ्यास र आवश्यकता हाम्रो असल परम्पराकै निरन्तरता हो। जनक र बुद्धले प्राचीन सभ्यताहरू विकास गरेको, अरनिकोले नयाँ वास्तुकलाको प्रादुर्भाव गराई छिमेकमा समेत विस्तार गरेका तथा हाम्रा पुर्खाहरूले सुन्दर संस्कृतिको निर्माण गरेको यस मुलुकमा वर्तमान समयको शिक्षाले त्यस इतिहास र परम्परामाथि गौरव गर्न सिकाउनु पर्दछ। आफ्नो राष्ट्रको सर्वोपरि हितलाई केन्द्रमा राखी विकास गर्ने हाम्रो शिक्षा प्रणाली हो। सुन्दर नेपालको सपना साकार पार्ने कार्यभार पनि शिक्षा क्षेत्रले नै गर्दछ। विद्यालयहरूले सपना देख्न सिकाउनु पर्दछ र त्यसको प्राप्तिका लागि परिश्रम गर्न सिकाउने पनि विद्यालयहरू नै हुन्। तसर्थ विद्यालयहरू आफैले समेत मुलुक र विद्यार्थीहरूलाई केन्द्रमा राखेर साझा भविष्य निर्माणको सपना देख्न सक्नुपर्दछ। हाम्रो देशबाट प्रत्येक वर्ष हजारौँको सङ्ख्यामा विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई स्वदेशमै बसेर गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने बारेमा पनि हामीहरू संवेदनशील हुनुपर्दछ।
कार्यक्रममा शिक्षा मन्त्री देवेन्द्र पौडेलले शिक्षा सुधारका लागि आवश्यक काम सरकारले गरेको जानकारी दिनुभयो। शिक्षक सेवा आयोगलाई लोकसेवा जस्तै बलियो बनाउने र दरबन्दी बढाउने काम भइरहेको उहाँको भनाइ छ।
हामीले सक्ने कामहरू सुरु गऱ्यौँ, जस्तो सङ्घीय प्रणाली अनुरूप सातै प्रदेशमा परीक्षा बोर्डहरू कायम गरेर अर्को सालदेखि परीक्षा बोर्डले एसईको परीक्षा त्यही नै सातै प्रदेशमा हामीले चाहिँ खास गरी नासको तर्फबाट प्रदेशमा नै हामीले चाहिँ रिसर्च सेन्टरहरू खोलेर त्यसलाई प्रदेशमा स्थापित गरेर चाहिँ अगाडि बढाउने, साथै प्रदेशमा हामीले सिटिभिटीका चाहिँ कार्यालयहरू स्थापना गरेर त्यहीँबाट हामीले चाहिँ 753 पालिकामा पुर्याउने र त्यसै गरिकन साथै चाहिँ प्रदेशमा आवासीय खुला विद्यालय बुढानीलकण्ठलाई पनि परिमार्जन गर्ने, अहिले यो भौतिक भवन बनिसकेको दरबार हाई स्कुलको बारेमा आज पनि म यो कार्यक्रममा ढिलो हुनाको कारण के हो भनेदेखि महानगरपालिका नगरपालिकाले नै हामीले चाहिँ स्थानीय पालिकाले नै सबै अधिकार दिएको हुँदाखेरि हामीले चाहिँ कानुन खोजिराखेका छौँ। हाई स्कुल बन्यो, सम्पूर्ण अधिकार स्थानीय पालिकालाई दिएको छ, कानुन छैन। दरबार स्कुल हामीले त्यही रूपमा राख्यौँ भनेदेखि भवन मात्रै बनेर हुँदैन, त्यसको शैक्षिक गुणस्तरको बारेमा पनि हामी खोजी नीतिमा छौँ र त्यस प्रकृतिका स्कुललाई समेत यो नीतिमा हालेर, आवासीय विद्यालय र त्यस प्रकारको नीतिमा हालेर हामीले साँच्चै नमुना चाहिँ मन्त्रालयले दिएर नमुना बनाउने होइन कि साँच्चै नमुनाको रूपमा हामीले चाहिँ प्रदेशमा विद्यालयहरू स्थापना गर्ने कानुनी प्रक्रियाको खोजीमा छौँ र अगाडि बढेका छौँ। यहाँ अहिले साथीहरूले राख्नुभयो जस्तै दरबन्दीको ठुलो समस्या छ। दरबन्दी मिलानका तिनवटा तरिका हामीले अपनाएका छौँ। एउटा भएको दरबन्दीबाट थुतेर दरबन्दी नभएको ठाउँमा दिने तरिका, त्यो हामीले नियमावली संशोधन गरेर प्रक्रिया सुरु गरेका छौँ, अगाडि बढेको छ, त्यसले पुग्दैन। त्यसपछि अस्थायी दरबन्दी सुरु गर्ने गरी हामीले चाहिँ प्रक्रिया अगाडि बढाइसकेका छौँ मन्त्रालयको तर्फबाट। गणित विषय, त्यसपछि अङ्ग्रेजी विषय र साइन्स, अरूको पनि समस्या छ। यी तीन विषयको निकै समस्या छ र कतिपय साथीहरूले दिनुभएको सुझाव एउटा ब्याङ्क जस्तो, शिक्षक ब्याङ्क जस्तो दरबन्दी ब्याङ्कको रूपमा गर्न पाए पनि हुन्थ्यो भन्ने सुझाव छ। तर पहिला ल्याउने कुरा बाको बाटो खोल्नु पऱ्यो भनेर प्रक्रिया हामी अगाडि बढाएका छौँ। र त्यसै गरिकन शिक्षक सेवा आयोगलाई आवश्यक नियमावलीहरू संशोधन गरेर लोकसेवा आयोग जस्तै बलियो बनाउने गरी हामीले चाहिँ त्यसलाई अगाडि बढाएर 18,000 शिक्षकहरूको दरबन्दी प्रक्रिया पुर्याएर त्यहाँबाट पनि हामीले लिने गरी जाँच चाहिँ भर्खरै एउटा प्रकृतिको जाँच चाहिँ सम्पन्न भएको छ।
शिक्षा विकासमा सार्थक साझेदारी हिसानको योगदान र जिम्मेवारी भन्ने मूल नाराका साथ सुरु भएको सम्मेलन शनिबारसम्म चल्नेछ। हाल सञ्चालनमा रहेका निजी लगानीबाट सञ्चालित मावि 2 तथा उच्च शिक्षालय संख्या 1999 भन्दा बढी पुगिसकेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको विकासका लागि सबै गम्भीर भएर लाग्नुपर्ने बताउनु भएको छ। नेपाल व्यवस्थापन संघको आयोजनामा शुक्रबारबाट सुरु सीईओ सम्मेलन 2022लाई सम्बोधन गर्दै मन्त्री कार्कीले मुलुकलाई आत्मनिर्भर बनाउँदै मुलुकको विकासका लागि सबै गम्भीर भएर लाग्नुपर्ने बताउनु भएको हो। उहाँले आयात भन्दा पनि उत्पादन वृद्धि गरेर उचित वितरणमा लाग्नुपर्ने धारणा राख्नुभयो। मन्त्री कार्कीले एसियामा नै मुलुकलाई समृद्ध मुलुकको सूचीमा पुर्याउने जनताको चाहनालाई पूरा गर्न सबैको पक्षको सहकार्य आवश्यक रहेको उल्लेख गर्नुभयो।
यो देशलाई चाँडै नै एसियाको समृद्ध देशमा स्तर उन्नति होस् भन्ने हामी नेपालीहरूको चाहना छ। त्यसअनुसार अगाडि बढ्नका निमित्त हामीले मुलुकलाई आत्मनिर्भर बनाउन जरुरी छ। मुलुकमा उत्पादनको वृद्धि गर्न जरुरी छ र त्यसलाई वितरण गर्न पनि जरुरी छ। र हामी दक्षिण एसियामा उदार अर्थतन्त्र र खुला समाज र संविधानले परिकल्पना गरेको जुन हाम्रो समाजको हामीले परिकल्पना गरेका छौँ र नेपाली जनताको जुन इच्छा र आकाङ्क्षा छ त्यसलाई सफल बनाउनका निमित्त यो मुलुकमा तपाईहरूको धेरै महत्त्वपूर्ण भूमिका रहन सक्दछ। यहाँ तपाईहरूको एक से एक विशिष्टता हासिल गरेका व्यक्तित्वहरू हुनुहुन्छ र तपाईँ हामी सबै मिलेर हाम्रा के कठिनाइहरू छन् तिनीहरूलाई पहिचान गरेर अब केवल भाषण गरेर, गोष्ठी र सेमिनार गरेर मात्र होइन, अब हामीले कार्यान्वयन गरेर मुलुकलाई समृद्धिको दिशातर्फ अग्रसर गराउन सकौँ। चाहे पहाडमा बस्ने होस्, चाहे तराईमा बस्ने होस्, चाहे हिमालमा बस्ने होस्, विकासका प्रबल हकदार उनीहरू हुन्। उनीहरूको जीवन स्तर अभिवृद्धि गर्नका निमित्त र यो देशलाई 10 वर्षभित्रमा धनी देश बनाउनका निमित्त हामी सबै एक भएर अगाडि बढ्न सकौँ।
बैंक तथा वित्तीय संस्था, स्वास्थ्य, शिक्षा, पर्यटन, पूर्वाधार, उद्यमशीलता र प्रविधि क्षेत्रलाई समेटेर सम्मेलनको आयोजना गरिएको संघले जनाएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनादेशको दुरुपयोग गर्नेहरूलाई आगामी निर्वाचनमा जनताले पराजित गर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा राष्ट्रिय स्वास्थ्यकर्मी संघ नेपालको चौथो राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै ओलीले देश बनाउनका लागि प्रचण्ड माधवले दिएको जनमतको दुरुपयोग भएको भन्दै उनीहरूलाई आगामी निर्वाचनमा जनताले पराजित गर्ने बताउनु भएको हो। पार्टी एकीकरणको बेला आफूले 54 सिट दिएको प्रचण्ड र 23 सिट दिएको माधव नेपालले त्यसको दुरुपयोग गरेर पार्टी फुटाउने काम गरेको उहाँले बताउनुभयो। आगामी संसदीय निर्वाचनमा 3 सिट ल्याएर देखाउन उहाँले माधव नेपाललाई चुनौती समेत दिनुभयो। त्यस्तै उहाँले बारको चुनावको परिणाम पूर्व निर्धारित नै रहेको भन्दै जनताको वास्तविक जनमत वैशाख 30 पछि मात्रै प्रकट हुने धारणा राख्नुभयो।
कहिले कहिले कुनै कुनै ठाउँमा हामी रेडिमेड अवस्थालाई बिगारेको छ नि अहिले त। जस्तो चुनाव भयो, चुनावमा हामीले नै उम्मेदवार बनायौँ, हामीले नै भोट दियौँ, तिनै मान्छे बिकेर, तिनै बिग्रिएर, तिनै कुहेर अहिलेको समीकरण फेर बदल भएको छ। त्यसकारण त्यो समीकरणको रिफ्लेक्सनमा तलमाथि पर्नु, हामीले अलिकति कहीँ कहीँ हार्यौँ भने, जस्तो वकिलहरूको अहिले बारको चुनाव हुँदैछ, त्यसमा हामी हार्न सक्छौँ, कुनै ठुलो कुरै होइन। हामी विरुद्धमा 5-7 दल 10 दल एकातिर हुन सक्ला, यति हो। हाम्रो बारको प्रतिनिधिहरूले आफ्नो घोषणापत्र निकाल्दा हामी न्याय क्षेत्र, नेपालको न्याय क्षेत्र कस्तो हुनुपर्छ भन्ने ठान्दछौँ, कति स्वतन्त्र, निष्पक्ष, कति स्वच्छ हुनुपर्दछ र जनताले कति आदर गरेको हुनुपर्छ भन्ने ठान्दछौँ भन्ने कुरा समेत उहाँहरू जान्नुभएको छ। हामी के गर्न चाहन्छौँ भन्ने कुरा र भविष्यमा कालान्तरमा जुडिसियरीको बारेमा, लिगल सेक्टरको बारेमा यदि नेपालको कसैले स्टडी गर्नु पर्यो भने हाम्रो टिमले हार्छ, तर त्यो हारेको टिमको दस्तावेज, त्यसको घोषणापत्र, त्यो चाहिँ एउटा पाठ्य सामग्रीको रूपमा, एउटा गाइडलाइनको रूपमा, त्यसले भनेका कुरा नै वास्तवमा गन्तव्यका रूपमा भोलि हरेकले त्यसैलाई पढेर अगाडि बढ्नुपर्छ, त्यसैबाट कपी गरेर अगाडि बढ्नुपर्छ। अब हामीले जितेको कि हारेको भन्ने एकछिन त हामी हार्छौँ, म निश्चित छु, काउन्टिङ त हुँदै होला, तर म निश्चित छु त्यो हारिन्छ, स्वाभाविक हो। त्यो त हिजोको तरिकामा हामीले दिएका मान्छेहरू, हामीले बनाइदिएको शक्ति र संरचना। मैले माधव नेपाल प्रचण्डहरूलाई पार्टीभित्र मेजोरिटी दिएँ, उनीहरूले त्यसको मेजोरिटीको दुरुपयोग गरेर एकता गर्दाखेरि एकताको भावनाले, एकीकरणको भावनाले मेजोरिटी दिएको त मैलाई सिध्याउनका लागि कस्ता भस्मासुर, मैले नै वरदान दिएँ, मेरै टाउका राख्न हात ल्याउँछ भए, मेरै टाउका हात, यस्ता भस्मासुर। यो परिस्थितिमा पहिले भएको चुनाव अनि प्रचण्डको 54 सिट आउने हो यो देशमा, 4वटा सिट आउँदैन भनेर हामीसँग मिल्या होइन। तर त्यति सिट दिएपछि माधव नेपाल 22-23 सिट ल्याउने हुती भएको मान्छे हुन् उनको नेतृत्वमा, अब 3 सिट ल्याएर देखाउनु, त्यो हुती भएका मान्छे हुन्। तर अब पार्टीभित्रको कुरा दियो खुरुखुरु साथीहरूलाई, त्यही चाहिँ गलत प्रयोग गरेर किन बेच पैसा मन्त्री हुन कुदेका देख्नु भएन, गुरु र गुरु र मन्त्री हुन कुदेका। जसले दौडेर आएर यो भित्तो छुन्छ त्यो मन्त्री हुन्छ भनेपछि त यता त 5-7 जना त गरेर कुदेर गएर भित्तो छोयो कि मन्त्री भयो भनेको त मोटा मोटा ज्यान भएका थल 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 गजब कुदेर गएर भित्तो छुन पछाड मछाड गऱ्यो अरूभन्दा। यो त हिजोको चुनावको परिणाम हो, आजको चुनावको परिणाम होइन। म साथीहरूलाई भन्न चाहन्छु, अब वैशाख 30 को परिणाम र त्यसभन्दा पछिका चुनावका परिणाम बेग्लै हुन्। अहिले खगराजीले पनि भनिसक्नु।
उहाँले एमाले सरकारले नै कोरोना उपचारका लागि पर्याप्त पूर्वाधार तयार गरेको बताउनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले कंग्रेस, एमाले र माओवादीका कारण मुलुक अप्ठ्यारो अवस्थामा पुगेको आरोप लगाउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित आमसभालाई सम्बोधन गर्दै लिङ्देनले जबरजस्ती गणतन्त्र र धर्मनिरपेक्षता ल्याएर कंग्रेस, एमाले र माओवादीले मुलुक अप्ठ्यारो अवस्थामा पुर्याएको आरोप लगाउनु भएको हो। उहाँले दलहरूकै कारण 32 वर्षमा देश बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको र 3 करोड पनि जनसंख्या नपुगेको नेपालका निरोगी र दक्ष जनशक्ति वैदेशिक रोजगारीमा जान बाध्य भएको तर्क गर्नुभयो। कंग्रेस, एमाले र माओवादी पूर्ण रूपमा असफल भएको भन्दै उहाँले अबको शक्ति राप्रपा भएको दावी गर्नुभयो। अरू असफल भए पनि राप्रपालाई असफल हुने छुट नरहेको उहाँले बताउनुभयो।
हामीले देशमा जबरजस्त गणतन्त्र, धर्म निरपेक्षता, सङ्घीयता स्वीकार्दाखेरि हामीलाई के भनिएको थियो र आज देशको अवस्था के छ? आज यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता आएको यो 15-17 वर्षको समयको कुरा मात्र होइन। 2046 सालको राजनीतिक परिवर्तनपछि निरन्तर रूपमा यो देश केही सीमित राजनैतिक दल र तिनका पनि केही सीमित नेताको मुठीमा कैद भएको छ। देश हामीले बुझ्ने गरी भन्ने हो भने काङ्ग्रेस, एमाले, माओवादीको अघोषित गठबन्धनको शिकार भएको छ। यो 31-32 वर्षमा देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छ भन्न पनि अहिले तथ्याङ्क विभाग स्वीकार गरिराखेको छैन। अस्ति प्रारम्भिक प्रतिवेदनमा कति भन्यो, 2 करोड 92 लाख कति भन्दै थियो। जे होस्, जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन त्यो देशको 50 लाख युवकहरू जो 18 वर्ष उमेर काटेका छन्, 50 वर्ष नागेका छैनन्, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका राम्रा र बलिया हाम्रा भाइ छोराहरू केवल परिवार पाल्नको लागि अरबको मरुभूमि र मलेसियाको जङ्गलमा पसिना बगाउन बाध्य छन् र वैदेशिक रोजगारीमा छन् भनेर भनिन्छ। दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा रगत पसिना बगाउन बाध्य युवाहरूको सङ्ख्या यहाँ कसले हिसाब राखेको होला भने देशको अवस्था के हो सोझै अनुमान गर्न सकिन्छ। आज ब्याङ्कमा पैसा छैन भनेर भनिन्छ, ब्याङ्कले लगानी बन्द गरेको छ, ठुल्ठुला चेकहरू साटिँदैन भनेर भनिन्छ। के हो यो? के कुराको सङ्केत हो? नोट कहाँ गयो होला? नोट ब्याङ्कमा नहुनुको अर्थ कहाँ गयो होला? मान्छेहरू भन्छन्, जान्नेहरू भन्छन्, नोट काला व्यापारीहरू र 31 वर्षदेखि यो देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको नाममा जनतालाई कैद गरेर झुक्क्याएर शासन गर्ने नेताहरूको घरमा थन्किएको छ भनेर भन्छ। नत्र भए कहाँ गयो नोट र ब्याङ्कमा छैन, किन ब्याङ्कले लगानी गर्न सक्दैन? आज यो सामान्य स्थिति होइन। अहिले विकास निर्माणका सारा योजनाहरू रोकिएका छन्, काम भइसकेका ठाउँमा भुक्तानी रोकिएको छ। के भइराखेको छ? राष्ट्र ब्याङ्कले गुहार्दैछ, गैर आवासीय नेपालीहरूलाई खाता खोलिदिनु पर्यो, पैसा जम्मा गरिदिनु पर्यो भनेर। आज डलर सकिँदै गयो, विदेशी मुद्रा सकिँदै गयो, कतैबाट आउन छोड्यो, भएको खर्च भएर सकिन लाग्यो।
अब यही अवस्था हो भने अब धेरै समय धान्न सक्दैन भनेर सरकार भनिराखेको छ। तर त्यो सरकार अहिले पनि जनताका अत्यावश्यकीय वस्तुहरू मात्रै खरिद गर्ने अथवा भित्र्याउने आयात गर्ने भन्नेमा लाग्नुको बदला सुपारी जस्तो तस्करीको लागि प्रयोग गर्ने वस्तुहरू आयातको लागि छुट दिइराखेको छ र सुविधा दिइराखेको छ। विदेशीको सहयोग बिना देश बन्दैन, विदेशीको सहयोग बिना प्रधानमन्त्री हुन सकिँदैन, विदेशीको सहयोग बिना बनियो भने पनि टिक्न सकिँदैन भन्ने मानसिकता यिनीहरूमा गढ्यो, जसले गर्दाखेरि आज पुरै देशलाई दास मानसिकतातर्फ लगिराखेका छन्। त्यसबाट मुक्त हुनको लागि पनि यिनीहरूको विकल्प हामीले खोज्न जरुरी छ।
त्यस्तै राप्रपाका वरिष्ठ नेता पशुपति शमशेर राणाले राप्रपाले नेपाललाई हिन्दू राष्ट्र बनाई छाड्ने दावी गर्नुभयो। उहाँले लुटतन्त्रमा पल्किएका अर्थतन्त्रका मालिकहरूले मुलुकलाई अप्ठ्यारो अवस्थामा पुर्याएको धारणा राख्नुभयो।
लुटतन्त्रमा पल्किएका अर्थतन्त्रका मालिकहरूबाट यस्तो इमानको आशा गर्ने ठाउँ छ? दिकदारी साथ भन्नुपर्छ साथीहरू, त्यस्तो आशको ठाउँै छैन। ठिक त्यसको उल्टो श्रीलङ्काको गतिमा हामी पनि पुग्नु पर्ला भनेर हामीलाई मनमा ढुकढुकी भइरहेको छ। खाद्यान्न भित्राउन पैसा नपुगेर गरिब जनता भोक भोकै बस्नु पर्ने, ओखती आयात गर्न नसकेर अस्पताल अस्पतालमा बिरामीहरू सिकिस्त हुँदै जाने, विदेशबाट कागज झिकाउन नसकेर विद्यार्थीहरू जाँचै दिन नसक्ने, यो डरलाग्दो श्रीलङ्काको अवस्था नेपालमा नआओस् भनेर हामीहरू खबरदार गर्नु पर्यो। त्यसैले साथीहरू, म यो मञ्चबाट अनुरोध गर्दछु, तपाईहरू मुलुकका हालका शासकहरू, ठुला दलका नेताहरूले सही कदम चालेर यो खतराबाट मुलुकलाई बचाउनुहोस्।
कार्यक्रममा विभिन्न दलबाट आएका कार्यकर्तालाई राप्रपा प्रवेश गराइएको थियो। निर्वाचन आयोगले आसन्न स्थानीय तह निर्वाचनका लागि शुक्रबारबाट आचार संहिता लागू गरेको छ। आयोगले शुक्रबार पत्रकार सम्मेलन गर्दै आचार संहिता लागू भएको घोषणा गरेको हो। वैशाख 30 का लागि तय भएको स्थानीय तहको निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी बनाउन पालना गर्नुपर्ने आचार संहिता जारी गरेको हो। आचार संहिता लागू भएको अवस्थामा कसैको पक्ष विपक्षमा सञ्चार माध्यममा मात्र नभई सामाजिक सञ्जालमा पोस्ट वा सेयर गर्न पनि नपाइने तथा दल वा उम्मेद्वारले आधिकारिक पेजमा मात्र प्रचार गर्न पाउने आयोगले जनाएको छ। झोला, टी-सर्ट, क्याप जस्ता सामग्री नछाप्न पनि दलहरूको ध्यानाकर्षण गराइएको छ। आचार संहिता उल्लङ्घन भएको पाइएमा कानून बमोजिम कारबाही हुने आयोगले जनाएको छ। पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले व्यवस्थित र मर्यादित रूपमा सामाजिक सञ्जालको प्रयोग गर्न कुनै रोकावट नरहेको जानकारी दिनुभयो। आचार संहिता कार्यान्वयन गर्नु सबैको कर्तव्य भएको भन्दै आचार संहिता नमान्नेलाई कानून बमोजिम कारबाही हुने उहाँले बताउनुभयो। थपलियाले आफ्नो प्रचार गर्न बाहेक सार्वजनिक स्रोत साधनको प्रयोग गरेर प्रचार प्रसार गर्न नपाइने र उम्मेदवारी घोषणा गर्दा सार्वजनिक पद धारण लगायतका विषयमा ध्यान दिन सुझाव दिनुभयो।
निर्वाचन आचार संहिता कार्यान्वयनको सन्दर्भमा प्रत्येक निर्वाचनमा प्रश्न उठ्ने गरेका छन्। अहिले पनि यसलाई प्रश्न उठाउनुलाई हामी स्वाभाविक भन्दछौँ, यसप्रति आयोग सचेत छ। तर आयोगको अनुभव के छ भने यो राजपत्रमा प्रकाशित भइसकेपछि हामीले 15 विभिन्न ठाउँमा यहाँहरू जस्तै धेरै सहभागीहरूसँग यो कुरा राख्यौँ। सहभागीहरू सबैको एउटै वचन, एउटै विश्वास के थियो भने यो आचार संहिता राम्रो छ, कार्यान्वयन हुनुपर्छ।
हामीले राजनीतिक दलहरूसँग बस्यौँ, उहाँहरूले यो कार्यान्वयन गर्ने प्रतिबद्धता दर्शाउनु भयो। आज मात्रै हामी विभिन्न गैर सरकारी संस्थाहरू, निजी क्षेत्र, पेसागत सङ्घ सङ्गठनका नेतृत्ववर्गहरूसँग थियौँ। उहाँहरूले पनि यो आचार संहिता कार्यान्वयन गर्नको निम्ति प्रतिबद्धता जाहेर गर्नुभएको छ। नागरिक समाज र सामाजिक सञ्जालका भित्ताहरूमा हेर्ने हो भनेदेखि वास्तवमा आयोगले यो आचार संहिता प्रभावकारी ढङ्गले कार्यान्वयन गरोस् भनेर उहाँहरूले पनि चाहना राख्नु भएको छ। अब पत्रकारिता क्षेत्रको कुरै भएन, तपाईँहरू त यो कहाँ तलमाथि हुन्छ कार्यान्वयन गराउनको निम्ति खबरदारी गरिरहनु भएको छ, निगरानी गरिरहनु भएको छ। अब यो सबैले कार्यान्वयन गर्न प्रतिबद्धता जनाउने अनि त्यही चाहिँ कार्यान्वयन हुँदैन भनेर शङ्का गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न आयोगसँग छ। मैले एकदम क्लियर तपाईँहरूसँग कुरो राख्दा त्यसकारण सबैले यदि त्यो कुरा मन, वचन र कर्मले भनेका हुन् भने यो कार्यान्वयन हुन्छ भन्ने कुरामा कुनै पनि शङ्का छैन। यदि कसैले आयोग समक्ष र विभिन्न गोष्ठी र कार्यक्रममा अनि तपाईँहरूसँग चाहिँ कार्यान्वयन गर्छु भनौँ, तर भित्रभित्रै उल्लङ्घन गर्न उद्धत भयो भने त्यो निर्वाचन कसुर हुन्छ। निर्वाचन कसुरमा कानुन बमोजिम कारबाही गर्न आयोग तयार छ। यो कसैलाई छुट हुँदैन, कसैलाई क्षम्य हुँदैन। मैले यसरी यहाँहरूलाई चाहिँ यसमा स्पष्ट गर्न चाहन्छु। दोस्रो, आज अहिले यो कार्यान्वयन प्रारम्भ भयो, तर हाम्रा कार्यालय र संरचना त बनिसकेका छैनन्। साह्रै राम्रो कुरा हो यो। आज नै आयोगले यो कार्यान्वयनको घोषणा सँगसँगै निर्वाचन अधिकृतको कार्यालय स्थापना भएर जिम्मेवारी ग्रहण नगरेसम्म सम्पूर्ण आचार संहितासँग सम्बन्धित स्थानीय तहमा रहने समितिको काम, कर्तव्य र अधिकार प्रमुख जिल्ला अधिकारीले प्रयोग गर्ने गरी र सदस्य सचिवको भूमिकामा जिल्ला निर्वाचन अधिकृतले भूमिका निर्वाह गर्ने गरी अधिकार प्रत्यार्जन गरिएको छ। भोलिदेखि नै त्यो तदारुकताका साथ कार्यान्वयन हुन्छ। यो राजीनामाको विषय क्लियरै थियो, फेरि सोध्नुभयो, त्यसो भएको हुनाले मैले यसलाई धेरै उल्लेख नगरौँ। क्लियर किन थियो मैले भनेको भने हामीले त्यहाँ एउटा प्याराग्राफमा नै हाम्रो प्रवक्ताज्यूले यो विचाराधीन विषयमा हामीले प्रवेश गरिरहनु परेन, त्यसकारण आयोगले 4 अक्षरको राजीनामा भन्ने शब्द खोज्दैन, अब 3 अक्षरमा झरेर घोषणा भन्नेतिर लागु आयो। त्यो घोषणा के हो भने हामी एक अक्षर घटोस्, त्यसमा हामीलाई आपत्ति भएन। हाम्रो निर्वाचन सम्बन्धी कानुनले स्पष्ट रूपमा उम्मेदवार हुने व्यक्तिले म जो उम्मेदवार छु त्यो उम्मेदवार नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तह वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहको स्वामित्व वा नियन्त्रणमा रहेको वा नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहबाट अनुदान प्राप्त संस्थामा पारिश्रमिक पाउने गरी बहाल रहेको छुइनँ र म सरकारी कोषबाट पारिश्रमिक वा आर्थिक सुविधा पाउने गरी कुनै लाभको पद धारण गरेको छुइनँ भनी हरेक उम्मेदवारले आफ्नो उम्मेदवारी पत्र साथ उम्मेदवारी दर्ता गर्नु पर्दछ। अब कुनै पनि बहालवाला पदाधिकारीले यो हिम्मत गर्नुभयो भने त सलाम पो गर्ने हो त, किन विरोध गर्नु पर्यो? त्यसमा विरोध गर्नुपर्ने कुनै जरुरी छैन। यसको आधारमा उम्मेदवारी खारेज हुने भयो। यसको आधारमा भोलि फेरि अदालतमा प्रश्न उठेर उहाँले को चाहिँ त्यो निर्वाचन बदर हुने भयो भनेपछि त्यसको जिम्मेवार त आफू पनि त हुनु पर्यो नि। त्यसकारण म के हुँ, कसरी बहाल रहेको छु भनेर आफैले घोषणा गर्नुपर्ने भएको हुनाले हामी राजीनामाको कुरालाई मैले अघि भनिसकेँ, हामीलाई शब्द अक्षरमा कुनै मोह छैन। व्यक्ति स्वयंले घोषणा गर्ने कुरालाई सबभन्दा बढी विश्वसनीय मान्नुपर्दछ। तदनुसार नै यो निर्वाचनको कार्यलाई अगाडि बढाइन्छ र यसमा कुनै दुविधा हुनुपर्ने विषय हामीलाई लाग्दैन। साथसाथमा यहीसँग जोडिएको, घोषणासँग जोडिएको प्रश्न भएको हुनाले मैले भने अहिले यो अलिकति उपभोक्ता समिति र ठेक्कापट्टाका इस्युहरू पनि यो उम्मेदवारीसँग जोडिएका छन्। धेरै हामीलाई यो प्रश्न हामीलाई पनि आउने गरेको छ। अहिले 2074 सालको स्थानीय तह निर्वाचन नियमावलीले स्पष्ट रूपमा जो उम्मेदवार हुन्छ त्यो उम्मेदवारले स्थानीय तहको ठेक्कापट्टा वा चल अचल सम्पत्ति सम्बन्धी व्यवहारमा संलग्न नरहेको आफैले घोषणा गर्नु पर्दछ।
अब यसले निर्वाचनमा हामीले चाहिँ यो सबैलाई समान अवसर भन्छौँ नि, इक्वल प्लेइङ फिल्डको कुरा गर्छौँ। अब कसैलाई चाहिँ मन्त्री भएको मान्छेलाई झन्डै हल्ला र प्रचार गर्न दिने, किनभने बिचरा यता मन्त्री हो तर बिचरा उता त अध्यक्ष पनि हो, प्रदेशको प्रमुख पनि हो, गाउँपालिकाको नेतृत्व नि गरिरहेछ आदि इत्यादि भन्ने भने अब बिचरा भन्ने चाहिँ चरा जस्तो उन्ने, अर्को चरा भनेको बिचरा भएर उसित प्रतिस्पर्धै गर्न नसक्ने, यसले पनि त अलिकति त न्याय हुँदैन कि भन्ने हिसाबले यसलाई व्यवस्थापन गर्न खोजिएको छ। अब हाम्रो विचारमा स्थानीय तहको निर्वाचनमा कुनै पनि मन्त्रीहरू उम्मेदवार हुनुहुन्न, हुन पाइँदैन भनेको होइन है, हुनुहुन्न भन्ने हामीलाई लाग्छ।
आयोगले आचार संहिताको प्रभावकारिताका बारेमा प्रश्न उठ्न नदिने प्रतिबद्धता समेत जनाएको छ।
पशुपति क्षेत्र विकास कोषले नेपाल भारत मैत्री धर्मशालामा सञ्चालित होटल आनन्दमा ताला लगाएको छ। शुक्रबार कोषले गेटमा सूचना टाँसेर होटलका सामग्री नचलाउन सूचित गर्दै ताला लगाएको हो। त्यसअघि होटल बन्द गर्ने पत्र लिएर पुगेको सरकारी टोली धर्मशाला परिसरभित्र प्रवेश गर्न खोज्दा बतास समूहका प्रतिनिधिले गेट लगाइदिएका थिए। विवाद बढ्दै गएपछि कोषले मूल गेटमा ताला लगाएको हो। कोषले चैत 17 गते सम्झौता विपरीतको काम गरेको भन्दै होटल आनन्द प्रालीसँग भएको सम्झौता भङ्ग गर्ने निर्णय गरेको थियो भने सोमबार पशुपति धर्मशाला भवन खाली गर्न सार्वजनिक सूचना निकालेको थियो।
नेपाल बार एसोसिएसनको अध्यक्षमा वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे निर्वाचित हुनुभएको छ। सत्ता गठबन्धनमा आबद्ध दलहरू निकट कानून व्यवसायीको संयुक्त प्यानलबाट उम्मेदवारी दिनुभएका घिमिरेले करिब 2000 मतान्तरसहित बारको अध्यक्षमा निर्वाचित हुनुभएको हो। घिमिरेले 4474 मत प्राप्त गर्नुभयो भने उहाँका निकटतम प्रतिद्वन्द्वी वरिष्ठ अधिवक्ता विष्णुमणि अधिकारीले 2482 मत प्राप्त गर्नुभएको छ। त्यस्तै महासचिवमा गठबन्धन समर्थित उम्मेद्वार अन्जिता खनाल 3682 मत ल्याएर विजयी हुनुभएको छ भने निकटतम प्रतिस्पर्धी केदार कोइरालाले 2345 मत प्राप्त गर्नुभएको छ। अध्यक्षमा विजयी भएपछि घिमिरेले भ्रष्टाचार मुक्त स्वच्छ न्यायालय बनाउन प्रतिबद्ध रहेको धारणा राख्नुभयो। आफ्नो कार्यकाल बार र न्यायालय सुधारका लागि केन्द्रित हुने उहाँले बताउनुभयो।
एउटा महत्त्वपूर्ण मोडमा आजको यो निर्वाचनको परिणाम आएको छ भन्ने ठान्दछौँ। नेपालमा ठुल्ठुला आन्दोलन भए जसमा नेपाल बार एसोसिएसनको महत्त्वपूर्ण भूमिका रह्यो। आजको यो निर्वाचन पछि यो वर्तमान कार्यसमितिलाई एउटा महत्त्वपूर्ण जिम्मेवारी थपिएको छ। त्यो जिम्मेवारी भनेको विकृतिविहीन, भ्रष्टाचार मुक्त र सक्षम न्यायपालिका आजको हाम्रो प्रमुख उद्देश्य हो। हामी त्यो उद्देश्यका लागि लागि पर्नेछौँ। साथै कानुन व्यवसायलाई एउटा मर्यादित व्यवसाय बनाउने दिशामा पनि हामी प्रतिबद्ध छौँ र न्यू कमर जुन नयाँ जेनेरेसन छ नेपालको कानुन व्यवसायको, त्यसले एउटा भरोसायुक्त अवस्थाबाट हामीलाई हेरिराखेको छ। हामी त्यो नयाँ जेनेरेसनलाई पनि एउटा भरोसा दिलाउन चाहन्छौँ। हाम्रो सिङ्गो कार्यकाल बारमा यी सबै कार्यक्रमहरू ल्याउने र क्यापासिटी बिल्डिङ गरेर नेपालका कानुन व्यवसायीहरूलाई एउटा सक्षम कानुन व्यवसायी बनाउने, नेपालको न्यायालयलाई एउटा भ्रष्टाचार मुक्त र सक्षम न्यायकर्मीहरूद्वारा यो न्यायपालिका एउटा उज्जवल भविष्य छ न्यायपालिकामा भन्ने कुरा देखाउने हाम्रो उद्देश्य हुनेछ। हामी त्यसमा लागि पर्नेछौँ। यो बार र बेन्चको सुमधुर सम्बन्धलाई कायम राखेर हाम्रो यो उद्देश्यलाई साथ दिनुहुनेछ भन्ने कुरामा पनि म आजै तपाईँहरू मार्फत आह्वान गर्न चाहन्छु कि अब हाम्रो भ्रष्टाचार मुक्त र सक्षम न्यायपालिकाको लागि जुन हाम्रो आन्दोलन हुन्छ त्यसलाई सबैले साथ दिनुहुनेछ भन्ने पनि मैले विश्वास लिएको छु।
बारको चैत्र 19 गते काठमाडौँसहित देशभर 35 स्थानबाट मतदान भएको थियो। बारमा अध्यक्षसहित 11 पदाधिकारी र सदस्यहरू गरी 25 जनाको कार्यसमितिका लागि भएको निर्वाचनमा 9708 जना अधिवक्ता मतदाता थिए। त्यसमध्ये 7429 मत खसेको थियो।
नेपालमा थप 12 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2728 PCR परीक्षणका क्रममा 11 जना र 1621 एन्टिजेन परीक्षण गर्दा 1 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शुक्रबार पनि कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै थप 89 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 9,65,936 जना निको भएका छन्। हाल नेपालमा 669 सक्रिय संक्रमित आइसोलेसनमा छन्।
गायक दिपेश किशोर भट्टराईलाई सम्मान गरिएको छ। फ्रेन्ड्स अफ लाजिमपाटले शुक्रबार गायक भट्टराईलाई सम्मान गरेको हो। कार्यक्रममा संस्थाले भट्टराईलाई मानार्थ सदस्यको रूपमा भित्र्याएको हो। बालबालिकालाई लगाइने टाइफाइड विरुद्धको राष्ट्रिय खोप अभियान शुक्रबार उदयपुरमा पनि सुरु गरिएको छ। स्थानीय रामजानकी मावि मोतीगढामा एक समारोहको आयोजना गरी जिल्लाभर एकसाथ खोप अभियान सुरु गरिएको हो। स्वास्थ्य कार्यालय उदयपुरका प्रमुख ब्रिज कुमार दासले 8 वर्ष एक अपाङ्गता भएकी बालिकालाई खोप लगाएर अभियानको सुरुवात गर्नुभएको हो। खोप अभियान अन्तर्गत उदयपुरमा 15 महिनादेखि 15 वर्ष उमेर समूहका 1,14,000 भन्दा बढी बालबालिकालाई खोप लगाइने स्वास्थ्य कार्यालय उदयपुरले जनाएको छ। उदयपुरका 8वटा पालिकाका 449वटा खोप केन्द्रबाट बालबालिकालाई खोप लगाइने स्वास्थ्य कार्यालयका प्रमुख दासले जानकारी दिनुभएको छ। पहिलो चरण 25 देखि 30 गतेसम्म त्रियुगा, चौदण्डीगढी, बेलका, रौतामाई र लिमचुङमा खोप अभियान सञ्चालन गरिने जनाइएको छ। दोस्रो चरणमा वैशाख 4 गतेबाट कटारी, ताप्ली र उदयपुर गढीमा खोप अभियान सञ्चालन गरिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशभरका 15 महिनादेखि 15 वर्ष उमेर समूहका बालबालिकालाई टाइफाइड विरुद्धको खोप अभियान सुरु गरेको हो। सरकारले अभियान सञ्चालन गरेसँगै दक्षिण एसियामा टाइफाइड विरुद्धको खोप दिने नेपाल पहिलो मुलुक बनेको छ।